नेपाल आइडलमा अहिले गाला राउन्ड सुरु भइसकेको छ। गाला राउन्ड भन्नाले यदि तपाईँले नेपाल आइडलमा कुनै पनि कन्टेस्टेन्टलाई मन पराइराख्नु भएको छ भने उक्त कन्टेस्टेन्टलाई अगाडि बढाउनको लागि तपाईँले भोटिङ गर्न सक्नुहुन्छ। सो भोटिङ गर्नको लागि तपाईँले नेपालभित्रबाट इसेवाबाट गर्न सक्नुहुन्छ भने नेपाल बाहिरबाट मोमो एप्सबाट पनि गर्न सक्नुहुन्छ। सो योदेखि बाहिर एनटिसी र एनसेलबाट डाइरेक्ट एसएमएसको आधारमा पनि तपाईँले भोटिङ गर्न सक्नुहुन्छ। सो हिजो भएको गाला राउन्ड एपिसोडमा गङ्गा बहिनीको प्रस्तुति कस्तो रहेको थियो र उहाँले कस्तो गीत गाउनुभयो, सो सम्पूर्ण हामी छलफल गर्ने नै छौँ भने गङ्गा बहिनीलाई सपोर्ट गर्नको लागि र गङ्गा बहिनीलाई अझ अगाडि तपाईँ देख्न चाहनुहुन्छ भने गङ्गा बहिनीलाई हामीले कसरी चाहिँ भोटिङ गर्न सकिन्छ नेपालभित्रबाट पनि र नेपाल बाहिरबाट पनि, सो सम्पूर्ण विषयमा आज हामी यो भिडियोमा छलफल गर्ने नै छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो यो भिडियोलाई अरू मानिस समक्ष पुर्याउन चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई अनिवार्य रूपमा सेयर पनि गर्नुहोला। सो हिजो भएको गाला राउन्ड एपिसोडमा गङ्गा बहिनीले नेपाली कस्टम यानि कि एकदमै नेपाली पुरानो नेपाली भेषमा एकदमै प्योर नेपाली मिठो नेचुरल गाना गाएर गइसक्नु भएको छ भने हिजोको उहाँको प्रस्तुति पनि एकदमै राम्रो थियो। सो अहिले गङ्गा बहिनीलाई भोटिङको स्टार्ट भइसकेको कारणले गर्दा भोटिङ गर्न जरुरी छ। यदि हामीले भोटिङ गऱ्यौँ भने अगाडि हामीले गङ्गा बहिनीलाई पनि फेरि नयाँ एपिसोडमा देख्न सक्नेछौँ। सो गङ्गा बहिनीलाई भोटिङ चाहिँ हामीले कसरी गर्ने? यदि तपाईँ नेपालबाट हुनुहुन्छ भने नेपालबाट तपाईँले इसेवा मार्फत गङ्गा बहिनीलाई भोटिङ गर्न सक्नुहुन्छ। भोटिङ गर्नको लागि गङ्गा बहिनीलाई इसेवाबाट भोटिङ गर्नको लागि तपाईँ इसेवा ओपन गर्नुहोस् र इसेवा तपाईँसँग छैन भने तपाईँले इसेवालाई साइन अप गर्न सक्नुहुन्छ। सो इसेवा ओपन गरिसके पछाडि यहाँनिर तल हामीले देखिरहेको छौँ, यहाँ भोटिङ भन्ने एउटा अप्सन छ। भोटिङमा गएर यो जुन नेपाल आइडल सिजन 6 छ यसमा तपाईँले क्लिक गर्नुभयो भने अब भने तपाईँको यता जुन यो एबाउटदेखि यता साइडमा क्याटेगोरी छ, भोटिङ चाहिँ अब 4 घन्टा 11 मिनट हामीसँग टाइम रहेछ। सो यो भिडियो बनाइरहँदा मेबी हामीसँग टाइम हुनसक्छ। सो क्याटेगोरीमा जानुभयो भने यहाँनिर भ्यू नोमिनिज लेखेको छ, यसमा गएर तपाईँले यहाँ सर्चमा गएर गङ्गा भनेर सर्च गर्नुभयो भने भोटिङ कोड 05मा यहाँनिर तपाईँको एउटा भोट भनेर ग्रिनमा देखिराख्नु भएको छ। सो यसमा क्लिक गर्नुभयो भने अब भने तपाईँले यहाँबाट इसेवाबाट गङ्गा बहिनीलाई भोट गर्न सक्नुहुन्छ। तर यहाँनिर अहिले के भइरहेको छ भने अझै पनि टाइम भएको कारणले voting has not started yet भनेको छ। सो हामीले इसेवाबाट यसरी भोट गर्न सकिन्छ भने हामीले मोमो एप्स भन्नाले यदि तपाईँ नेपालदेखि बाहिर हुनुहुन्छ भने तपाईँले आफ्नो प्ले स्टोरमा गएर आफ्नो प्ले स्टोरमा गइसके पछाडि माथि सर्चमा गएर जुन यो मोमो MOMO भनेर तपाईँले सर्च गर्नुभयो भने एउटा यस्तो खालको चाहिँ इन्टरफेस खुल्छ। यसरी इन्टरफेस खुलिसके पछाडि यो जुन तपाईँको मोमो छ यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। सो यसरी डाउनलोड गरेर यसलाई ओपन गर्नुहोस्। ओपन भइसके पछाडि तपाईँको एउटा फेरि मैले यसलाई ओपन गरेँ। यसरी ओपन गरिसके पछाडि यसरी एउटा तपाईँको इन्टरफेस खुल्छ। इन्टरफेस खुल्ने बित्तिकै सबभन्दा सुरुमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नेपाल आइडल लेखाएको छ। सो तपाईँले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि यहाँ पनि अहिले चाहिँ भोटिङ टाइम चाहिँ भएको कारणले यहाँ भोटिङ चाहिँ अब यति देखाइरहेको छ। सायद यो भिडियो बनाइरहँदा यो भिडियो पछाडि तपाईँको भोटिङ स्टार्ट भइसकेको हुनेछ। सो यसरी भइसके पछाडि यहाँनिर अलिक तल गएर यहाँ सर्चमा गएर GAN GA लेख्नुभयो भने चाहिँ यसरी गङ्गा बहिनीको यहाँनिर गङ्गा सोनम भनेर नाम आउँछ भने साइडमा फोटो आउँछ। सो तपाईँले फेरि यहाँनिर भोटमा गएर क्लिक गर्नुभयो भने तपाईँको यो भोट काउन्टिङ हुन्छ। सो अहिले भोटिङ will not start भनिरहेछ। सो हामीले मोमो एप्लिकेसनबाट यसरी गर्न सकिन्छ भने यदि नेपालभित्रैबाट पनि तपाईँले एसएमएसको थ्रुबाट पनि उहाँलाई भोट गर्न सक्नुहुन्छ। एसएमएसको थ्रुबाट भोट गर्नको लागि NI05 type गरेर 37,000मा तपाईँले एनसेलबाट पनि एनटिसीबाट पनि मेसेज सेन्ड गर्न सक्नुहुन्छ। यसरी पनि गङ्गा बहिनीलाई तपाईँले भोट गर्न सक्नुहुन्छ। सो हामीले गङ्गा बहिनीलाई यसरी भोट गर्न सकिन्छ भने आजको भिडियोमा हामीले हिजो भएको गाला राउन्ड एपिसोडमा गङ्गा बहिनीको प्रस्तुति कस्तो रहेको थियो भनेर हामीले भिडियोलाई पनि थोरै रियाक्ट गर्नेछौँ। सो भिडियोको अन्तिमसम्म रहनुहोला, हामी भिडियोको रियाक्टतर्फ लाग्यौँ। यो गाना चाहिँ सुरुको गङ्गा बहिनीको पहिलो जुन स्टार्टमा उसले चाहिँ सुरुचोटि चाहिँ जुन यो एपिसोडमा उहाँले गाउँदाखेरि चाहिँ यो थोरै क्लिप चाहिँ एकदमै ज्यादा भाइरल भएको थियो। सो उहाँले आज गाला राउन्डमा त्यही गाना गाइराख्नु भएको छ।
जिस्काऊ है माट्यौला नजिक नजिक
प्योर एकदम नेचुरल ड्रेसमा क्या, एकदमै नेपाली पहिचान यानि कि नेपाली वेशभूषामा चाहिँ नेपाली नेचुरल एकदमै मिठो स्वरमा नेपाली भाकामा नेपाली गाना चाहिँ एकदमै उहाँलाई एकदमै सुट गरिरहेछ। सो हामीले गङ्गा बहिनीलाई भोटिङ गरिरहनुको यो पनि एउटा मुख्य कारण हो। सो बहिनीलाई अझै पनि हामीले अगाडिसम्म देख्न पाऊँ। सो हामीले अनिवार्य रूपमा गङ्गा बहिनीलाई भोटिङ गर्न जरुरी छ। उहाँको स्वरको आधारमा उहाँको हरेक प्रस्तुतिहरू भयो, उहाँको नेचुरलिटी, उहाँको बोल्ने तरिका, उहाँको हरेक कुरा चाहिँ एकदमै बेस्ट छ। सो यही नै कारण हुनसक्छ उहाँले चाहिँ नेपाल आइडलमा सम्पूर्ण मानिसहरूको मन जित्न पनि सफल भइरहनु भएको छ। गाला राउन्डको गङ्गा बहिनीको पुरै गाना हेर्नको लागि तपाईँले नेपाल आइडलमा गएर गाला राउन्ड हिजो भएको अपलोडमा यानि कि हिजो भएको एपिसोडको भिडियो अपलोडमा गएर गङ्गा बहिनीको पुरै गाना हेर्न सक्नुहुन्छ र तपाईँले कमेन्टमा गएर गङ्गा बहिनीलाई सपोर्ट गर्न सक्नुहुन्छ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि तपाईँलाई भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न अनिवार्य रूपमा नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई अझै धेरै साथ दिनुहोला। सो कमेन्टमा गएर तपाईँ अहिले कुन ठाउँबाट अथवा कुन क्षेत्रबाट अथवा कुन देशबाट हाम्रो भिडियोलाई हेरिराख्नु भएको छ, सो आफ्नो ठाउँ पनि कमेन्टमा लेख्न सक्नुहुनेछ भने गङ्गा बहिनीलाई सपोर्ट गर्नको लागि, प्रेरणा र हौसलाको लागि तपाईँले भिडियोलाई लाइक गरेर सेयर पनि गर्न सक्नुहुनेछ। सो आजको भिडियो यति नै, फेरि भेटौँला, बाई बाई।